स्कुल जाने है, सबैको बुबा आमा आउँछन् छाड्न।
मसँग तिम्रो स्कुल जाने फुर्सद छैन। म यदि तिम्रो स्कुल गएँ भने यति महँगो स्कुलमा फी तिर्न पैसा कहाँबाट ल्याउनु? म भ्याउँदिनँ, तिमी जाऊ।
हस्।
गुड मर्निङ, गुड मर्निङ। बस बस तिमी।
Thank you, sir.
सबैले गृह कार्य गर्नुभयो त?
Sir.
सबैको कापी दिनु त।
अगाडि घुमेर, अगाडि घुमेर।
तपाईँहरू यसरी नै पाठ पढ्दै गर्नुहोस्, म एकछिनमा आएँ त। May I come in, miss?
Yes, come in.
Miss, तपाईँसँग एउटा जरुरी कुरा गर्न पर्ने थियो।
भन्नुहोस् न।
मैले कक्षा 6मा पढ्ने विद्यार्थीहरूलाई मेरो सबभन्दा ठुलो इच्छा र जस्ता कारणहरूमा लेख्न दिएका थिएँ। त्यही आधारमा चेक गर्दाखेरि सुधाको एकदमै अनौठो उत्तर पाएँ। तपाईँ आफै हेर्नुहोस्, तपाईँ आफैले थाहा पाउनुहुन्छ।
मलाई मेरो आमा बुबाले उहाँहरूको मुटुको टुक्रा भन्नुहुन्छ सधैँ, तर पनि ती मलाई भन्दा बढी माया अफिस, पसल, आफ्नो काम, मोबाइल, टिभीलाई गर्नुहुन्छ। त्यसैले मलाई भगवान पसल, टिभी, मोबाइल बनाइदेऊ यी भनेर म सधैँ उहाँहरूको साथमा हुन सकु र खुसी दिन सकु। म केही बोल्न खोज्छु तर मेरो आवाजलाई मुखबाट पूर्ण निस्कन नपाउँदै मेरो आवाजलाई दबाउनुहुन्छ। साथीहरूको आमा बुबा उनीहरूलाई स्कुल छाड्न आउनुहुन्छ, स्कुलमा पढेको कुराहरू सोध्नुहुन्छ रे, गृह कार्य गर्दा सँगै बसेर गराउनुहुन्छ रे। त्यसैले यदि भगवान तिमीले सबैभन्दा ठुलो इच्छा चाहना पुरा गरिदिन्छौ भने मलाई पनि मेरो साथीहरू जस्तै माया गर्ने, गृह कार्य गर्दा सँगै छेउमै बस्ने, मसँग कुरा गर्ने, मेरो कुरा सुन्ने, मलाई मेरो हात समाई स्कुलसम्म छाड्ने, मसँग नरिसाउने नझर्किने आमा बुबा देऊ न। यो त निकै गम्भीर विषय हो। हामीले एकचोटि सुधासँगै कुरा गर्नु पर्यो। तपाईँ एकचोटि सुधालाई बोलाउनुहोस् त।
हुन्छ मिस। सुधा, तिमी यता आऊ त।
ल sir. May I come in, ma'am? How are you, Sudha? यो नोटमा लेखेको कुरा सत्य हो? It is true?
Yes, ma'am, it is true. म झुटो बोल्दिनँ।
Calm down, Sudha, म तिमीलाई बुझ्छु। अहिले तिमी कक्षा कोठामा गएर राम्ररी पढ।
हस् म्याम।
तपाईँ एकचोटि सुधाको बुवालाई बोलाउनुहोस् त।
हुन्छ मिस। हेलो सर, तपाईँ सुधाको बुवा हुनुहुन्छ?
हजुर, हो। तपाईँको?
म सुधाको क्लास टिचर प्रिन्सिपल मिस तपाईँसँग भेट्न चाहनुहुन्छ। तपाईँ आज विद्यालय आइदिनु होला।
यताको त कुनै विषय छैन नि सर।
छैन छैन सर, त्यस्तो केही छैन, बस तपाईँ आइदिनु होला विद्यालय।
ल, एक ठिकै छ, म एकैछिनमा आइपुग्छु।
Thank you sir for your cooperation.
नमस्ते म्याम, तपाईँले मलाई बोलाउनु भएको रहेछ।
हजुर, बस्नुहोस् न, तपाईँसँग केही जरुरी कुरा गर्नु थियो।
सुधा केही बदमासी गरेर?
छैन, त्यस्तो केही छैन। तपाईँसँग कुरा गरौँ कि भनेर मात्र तपाईँको समय लिएकी हुँ।
के कुरा भन्नु नि।
हामी तपाईँ उमेर हुनुन्जेल पैसाको पछाडि लाग्छौँ र तल्ला थप्छौँ। त्यसपछि बुढेसकाल आएपछि दुई तल्ला समय बित्छ। हामी मानिसहरू भविष्यको पछाडि लागेर हाम्रो समय बित्छ। त्यसै क्रममा हामी आफ्नो कर्तव्य र जिम्मेवारी बिर्सदै जान्छौँ। अरूको कुरा छाड्नुहोस्, हामीलाई आफ्नो लागि समयको पनि अभाव भइहाल्छ।
होइन, अलि म सम्झेन।
हामीले गृह कार्य दिएका थियौँ। तपाईँको छोरीको लेख पढेर हामी हैरान भएर तपाईँलाई यहाँ बोलाएका हौँ। एकचोटि यो आफै पढ्नुहोस् त। सर, म तपाईँको मन दुखाउन खोजेकी होइन, तपाईँलाई तल झार्न पनि खोजेकी होइन। सुधा उत्कृष्ट बच्चा हो। उनीहरू काँचो माटो सरह जस्तै हुन्छन्। हामीहरू जस्तो रूप दिन चाहन्छौँ उस्तै बन्छ पनि। मात्र हामी तपाईँ आमा बुबा आफ्नो सन्तानप्रति माया र समय दिनुपर्छ। सुधा निकै टुटिसकेकी देखिन्छे। उसलाई तपाईँले भरपुर माया र समय दिनुपर्छ र साथ पनि जरुरी छ। तपाईँलाई यो
तपाईँ सही भन्नुभयो। हामी दुवैजना बुढाबुढी ठुलो मान्छे बन्ने, धेरै पैसा कमाउने लालचमा दिनरात मेहनत गरिरहेका छौँ। यो सबै उसकै इच्छाहरू पुरा गर्नका लागि त गरिरहेछौँ नि, तर हामी कहिले यो सोच्दैन कि त्यसको पनि केही इच्छाहरू होला भनेर हामी कति ठुलो पाप गरिरहेका छौँ। बिचारी हाम्री छोरी, हामी कति ठुलो गल्ती गरिरहेका छौँ। जिन्दगी खोज्दा खोज्दा कहाँ कहाँ पुगेनौँ। निकै आइ परेर को हेर्दा जिन्दगी त त्यहीँ छुटिसकेका रहेछ जहाँबाट हामी सुरु गरेका रहेछौँ। बल्ल आज छोरीले आँखा खोलिदिए। आजबाट उसको सबै इच्छाहरू पुरा गर्नेछौँ। मलाई माफ गरिदिनु मिस, आजबाट म त्यस्तो गल्ती कहिले पनि गर्दैन। मेरो त आँखा खुल्यो। तपाईँ पनि एकपल्ट सोचौँ, कतै तपाईँ पनि आफ्नो व्यस्तताका कारण आफ्नो सन्तानलाई समय दिन चुकेका त छैनौँ, उनीहरूको इच्छा बुझ्न भुलेका त छैनौँ। यदि यस्तो छ भने समयमै सतर्क बन्नु, नत्र म जस्तै पछुताउन पर्ला। धन्यवाद।